ल मजाले खान्छ क्या मेरो सुँगुरले चाहिँ चारो चाहिँ नि। माथि कसरी देखाउनु पऱ्यो तपाईँहरूलाई होइन, यस्तो मजाले खान्छ है सुँगुरले। चारो चाहिँ लगाइदिनु पऱ्यो। एक मुष्ट पैसा आयो नि त, एक मुष्ट पैसा अब जस्तै मासुकोबाट 2-3 लाख रुपियाँ आयो भने अब 6-7वटा बेच्दा त आइहाल्छ नि त्यति त होइन। अनि 6-7वटा बेच्दा 7वटा बेच्दा कन्फर्म आइहाल्छ नि। अनि 6वटाको अनि के हुन्छ अनि 7वटा बेच्दा त 3 लाख त माथि नै आइहाल्छ पैसा होइन। अनि बच्चा अब एउटा मौको राख्दा पनि दुईवटा मौको बेच्दाखेरि त अनि कति झन्डै 1 लाख प्लसै हुन्छ। 8-9वटा 9-10वटा 9-10वटा त बचिहाल्छ, जसरी पनि बचाइहाल्छ होइन। अनि त्यसरी पाल्नुपर्ने हुन्छ हामीले चाहिँ, अनि फाइदा हुन्छ क्या त्यति बचाउँदा। एक मुष्ट पैसा पनि आयो होइन, एक मुष्ट पैसा पनि आयो आफ्नो। एक मुष्ट पैसा आएर चाहिँ पाल्ने तरिका पनि मैले तपाईँलाई भनिहालेँ। मेरो पाल्ने तरिका चाहिँ मैले यता जा मैले तपाईँहरूलाई भनिहालेँ है। त्यहाँदेखि मेरो सुँगुर पाल्ने तरिका चाहिँ त्यसरी पाल्छु क्या। पनि यस्तो छ है साथीहरू मेरो सुँगुर होइन। मैले सुँगुर पाल्ने तरिका कस्तो लाग्यो तपाईँलाई होइन, कस्तो लाग्यो, अब राम्रो लाग्यो या नराम्रो, राम्रो लागेमा तपाईँले लाइक गरिदिनु होला है। अब यसमा मैले सुँगुर पाल्दाखेरि के कमी होइन, तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू केही छ होइन, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्टमा दिनु होला है साथीहरू। अब अनि त्यसपछि अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। सब्सक्राइब गरेर चाहिँ मेरो अरू अरू भिडियो पनि बनाऊँ बनाऊँ लाग्ने खालको चाहिँ तपाईँले बनाइदिनु पर्ने हुन्छ सब्सक्राइब गरेर होइन। यस्तो मजाले खाइरहेछ मेरो सुँगुरले है साथीहरू। एकदम जस पहिलेको भिडियोमा भन्दैछु म, एकदम मजा लाग्छ क्या सुँगुर पाल्नु चाहिँ, रहर पनि लाग्छ। यो ठुल्ठुलो छ क्या सुँगुरहरू चाहिँ। पहिले मैले यसरी नै चारोहरू दिएर चाहिँ पाल्छु सुँगुरहरू होइन। मैले चाहिँ यो चाहिँ घरमै उत्पादन भएकोहरू, घरमै घर वरिपरि, अब हाम्रो त गाउँ छ नि त्यस्तै गाउँ छ है। गाउँमा अब गाउँघरमा खेतीपाती गर्दाखेरि चाहिँ अब हरियो परियोहरू निस्किन्छ, त्यस्तै त्यस्तै चारोहरू चाहिँ मैले भेला पारेर होइन कार्टुन लाएर त्यस्तै त्यस्तै दिएर चाहिँ म पाल्छु। त्यस्तो पाल्दाखेरि चाहिँ फाइदा हुन्छ आफूलाई होइन। किनेर मात्रै त किन पाल्नु, दुःख मात्रै हुन्छ। खाएर चाहिँ उनीहरूले मजाले खाइरहेछ है। यहाँ पर पर मौका छ यिनीहरू। मेरो सुँगुर चाहिँ यहाँनिर यसरी सुतिरहेको रहेछ है, हेर्न सक्नुहुन्छ है। यसरी सुतिरहेको रहेछ मेरो सुँगुर चाहिँ। अब यसलाई चारो लगाइदिनु पऱ्यो, 5वटा एकै ठाउँ छ नि त, त्यही भएर चाहिँ उयो हुन्छ क्या, के हुन्छ भने नि 5वटा एकै ठाउँ छ नि त, त्यही भएर यिनीहरूलाई चारो चाहिँ लगाइदिइराख्नु पर्ने हुन्छ है। तपरतिर अरू अरू पनि छ, अब पहिले म चारो लाउँछु यिनीहरूलाई, चारो लगाइदिन्छु होइन। हेलो हाई, स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई है त। आज यस्तै सुँगुरहरूलाई चारो दिँदै होइन, कस्तो चारो दिएर चाहिँ कसरी चाहिँ नकिनिकन चारो दिएर चाहिँ हामीले सुँगुर पाल्दाखेरि फाइदा हुन्छ भन्ने कुरामा चाहिँ हजुरहरूलाई अलिकति होइन मैले कसरी पाल्छु त्यही चाहिँ तपाईँलाई म देखाउँदैछु होइन। आज चाहिँ अब यहाँनिर हेर्नु है त, म कस्तो कस्तो चारो दिन्छु भने नि म तपाईँलाई देखाउँछु अहिले एकैछिन ल। यी चारोहरू चाहिँ यहीँ चाहिँ अब अहिले कोही कोही बेला लगाइराख्ने घरमै, अब घरमा उत्पादन हुने जस्तै अब हामी अब धान रोपेपछि होइन चामल पेल्दाखेरि ढुट्टो निस्किन्छ, त्यसैको होइन अलिअलि चियाहरू बनाउँदाखेरि चाहिँ अनि घरमा गाउँमै अब आफ्नै खेतमा उत्पादन भएको चाहिँ जति पनि हरियो परियोहरू छ होइन त्यस्तोहरूलाई चाहिँ यिनीहरूलाई अनि त्यस्तोहरू खोजेर भयो या काट्नु लाएर काटेर चाहिँ चारोमा पकाउँदा चाहिँ एकदम फाइदा हुन्छ होइन। म चाहिँ त्यसै गर्छु होइन, म चाहिँ त्यसै गर्छु है। किन्दिनँ चारो चाहिँ यो सुँगुरको लागि चाहिँ होइन, मैले चारोहरू किनेको छुइनँ है साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूलाई म यस्तै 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 दिएर चाहिँ फाइदा हुन्छ। यसरी चारो दिँदा चाहिँ हामीले सुँगुरलाई चारो यसरी दियो भने चाहिँ फाइदा हुन्छ भन्ने कुरा चाहिँ हल्का तपाईँहरूलाई चाहिँ आज म भन्दैछु होइन। म चाहिँ चारोहरू यस्तैहरू दिएर चाहिँ पाल्छु सुँगुरलाई होइन। यस्तोहरू देख्न सक्नुहुन्छ, यस्तै चारोहरू दिएर चाहिँ म पाल्छु है सुँगुरहरू होइन साथीहरू। देख्न सक्नुहुन्छ मैले त्यो अघि देखाएको मैले चारो लगाएँ कि चारो चाहिँ यस्तै घरमै उत्पादन भएकोहरू होइन। म चाहिँ पहिले मैले यसरी नै चारोहरू दिएर चाहिँ पाल्छु सुँगुरहरू होइन। मैले चाहिँ यो चाहिँ घरमै उत्पादन भएकोहरू, घरमै घर वरिपरि, अब हाम्रो त गाउँ छ नि त्यस्तै गाउँ छ है, गाउँमा अब गाउँघरमा खेतीपाती गर्दाखेरि चाहिँ अब हरियो परियोहरू निस्किन्छ, त्यस्तै त्यस्तै चारोहरू चाहिँ मैले भेला पारेर होइन सार्जन लाएर त्यस्तै त्यस्तै दिएर चाहिँ म पाल्छु। त्यस्तो पाल्दाखेरि चाहिँ फाइदा हुन्छ आफूलाई होइन। किनेर मात्रै त किन पाल्नु, दुःख मात्रै हुन्छ किनेर पाल्दा त होइन। किनेर पाल्दा त अब दुःख त के पाल्नु र, त्यो पैसा राख्दा भइगयो नि होइन। त्यस्तो दुःखै नगरी म चाहिँ त्यसो भन्छु है साथीहरू। म चाहिँ यस्तरी होइन, यहाँ त्यहीबाट हाम्रो खोर पनि यस्तो छ है साथीहरू। मेरो सुँगुर होइन, मैले सुँगुर पाल्ने तरिका कस्तो लाग्यो तपाईँलाई होइन, कस्तो लाग्यो, अब राम्रो लाग्यो या नराम्रो, राम्रो लागेमा तपाईँले लाइक गरिदिनु होला है। अब यसमा मैले सुँगुर पाल्दाखेरि के कमी होइन, तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू केही छ होइन, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्टमा दिनु होला है साथीहरू। अब अनि त्यसपछि अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। सब्सक्राइब गरेर चाहिँ मेरो अरू अरू भिडियो पनि बनाऊँ बनाऊँ लाग्ने खालको चाहिँ तपाईँले बनाइदिनु पर्ने हुन्छ सब्सक्राइब गरेर होइन साथीहरू। बाँच्दै खाएर चाहिँ अलिक पल्लोलाई लगाइदिनु पर्यो, यिनीहरू चाहिँ पल्लोलाई लगाइदिनु पर्यो। कोही कराएको कराएको छ कि तर सुँगुरहरू त ठुल्ठुलो भइसकेको छ है हाम्रो सुँगुरहरू है, देख्न सक्नुहुन्छ। खोर पनि यो खालको छ है, खोर राम्रो होइन। अब म यतैबाट छिर्नु पऱ्यो नि, त्यति अग्लो छैन नि त है, यहीँबाट यसरी गरेर छिर्दा भइहाल्छ है। म चाहिँ यहीँबाट छिर्छु यसरी होइन, यताबाट चाहिँ यसरी चढेर छिर्नुपर्ने हुन्छ है, यसरी है। चारो खाइरहेछ मेरो सुँगुरले चाहिँ। र पल्लोलाई लगाइदिनु पऱ्यो यिनीहरूलाई। यो दुइटा पनि छ नि त्यतापट्टि, यो दुइटा पनि देख्न सक्नुहुन्छ है, दुइटा पनि छ। यिनीहरूलाई पनि अब दुइटालाई पनि लगाइदिनु पऱ्यो यो चारो चाहिँ, देख्न सक्नुहुन्छ होइन। यिनीहरूलाई अघि खाएर सिक्क पारेर रहेछ, अनि अघि खाएर चाहिँ यिनीहरूले मजाले खाइरहेछ है। यहाँ पर पर मल पनि छ, यिनीहरूलाई त अलिअलि मात्रै लगाइदिने हो नि, यो पाँचवटा त लगाइदिइराख्नु पर्ने हुन्छ, किनकि यो पाँचवटा चाहिँ एकै ठाउँ छ नि त, त्यही भएर लगाइदिइराख्नु पर्ने हुन्छ है। तपाईँहरूले पनि सुँगुर पाल्नुहुन्छ भने कुन पाराले सुँगुर पाल्नुहुन्छ है भनेर चाहिँ मलाई अब यसरी पाल्दा चाहिँ ठिक हुन्छ भनेर कमेन्टमा चाहिँ तपाईँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिनु है त हजुर, सल्लाह दिनुहोस् है। म पनि आशा गर्छु सल्लाह दिनुहुन्छ भन्ने चाहिँ होइन। अनि मन परेमा मैले सुँगुर पाल्ने तरिकाहरू मन परेमा चाहिँ हजुरहरूले होइन लाइक गरिदिनु होला, सँगसँगै च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। मेरो सुँगुर चाहिँ यस्तो छ, तर अप्ठ्यारो छ क्या हाम्रो यो देखाउने ठाउँ है तपाईँहरूलाई नि, एकदम अप्ठ्यारो छ कि, त्यही भएर नि अब यो सबै देखाउने यो यसले छेकिहाल्छ होइन। यिनीहरूलाई फेरि अलिकति थपिदिनु पर्ने हुन्छ, खाइसकि त हालेछ है, अलिकति थपिदिइहाल्छु म यिनीहरूलाई, खाइ त सकिहालेछ। फेरि यिनीहरूलाई मैले थपिदिएँ। के हो ए त्यो कुन त अघि माथिबाट लडेर झरेको है। यिनीहरूलाई फेरि मैले थपिदिएँ चारो। यहाँ माथिबाट बसेर चाहिँ यो चाहिँ कहाँ बाहिर बाहिर निस्केर चढेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु कि मेरो सुँगुर चाहिँ यस्तो छ है। अप्ठ्यारो छ क्या यताबाट, योले गर्दा अप्ठ्यारो हुन्छ नि त। यस्तो मजाले खाइरहेछ मेरो सुँगुरले है साथीहरू। एकदम जस पहिलेको भिडियोमा पनि भन्दैछु म, एकदम मजा लाग्छ क्या सुँगुर पाल्नु चाहिँ, रहर पनि लाग्छ। यो ठुल्ठुलो छ क्या सुँगुरहरू चाहिँ, यहीँ मुद्दै पनि पो छ त फेरि, यो चाहिँ डराएर बाहिर निस्किरहेछ होइन, डराएर चाहिँ पुरा बाहिर पो निस्किन्छ त हौ सुँगुर चाहिँ नि। देख्नुहुन्छ मेरो सुँगुर चाहिँ है साथीहरू, डराएर नि यताबाट देखाइरहेको छु है सुँगुरहरू है। चारो खाइरहेछ पुरै मेरो सुँगुरले चाहिँ होइन साथीहरू। सुँगुर अब तपाईँहरू पनि गाउँमा हुनुहुन्छ, यसरी नै सुँगुर पाल्नुहुन्छ भने चाहिँ होइन, कुन पाराले चाहिँ पाल्नुहुन्छ मलाई कमेन्टमा भन्नु होला। मेरो पाल्ने तरिका चाहिँ कस्तो लाग्यो हजुरहरूलाई होइन, तपाईँहरूलाई लागेको मनमा लागेको जिज्ञासाहरू जस्तै सल्लाह सुझाव दिनु है, म आशा गर्छु। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। अब धेर छैन कि मैले यो सुँगुर राख्नु, त्यही भएर हजुरहरूलाई भिडियो चाहिँ म देखाइराख्छु यति। अब छिट्टै बेचिहाल्ने हो नि त यो सुँगुर, त्यही भएर चाहिँ मैले भिडियो किन सुँगुरकै बनाउनु, अरू अरूको भिडियो त बनाइहाल्छु नि अब सुँगुर बेचेपछि। र पनि अरू छ, अरू पनि ब्याउनै आँटिरहेछ कि, तिनवटा माउसँग टाउको देखिँदैछ पर टाढो पनि देखिँदैछ। अरू अरू ब्याउँछ, त्यसलाई त स्याहार्नु पर्ने हुन्छ फेरि होइन। अनि त्यही भएर चाहिँ यो सुँगुर बेचिहाल्ने भनेर चाहिँ हजुरहरू चाहिँ कसरी पाल्नुहुन्छ सुँगुर होइन? म चाहिँ यसरी पाल्छु, जस्तै घरमै उत्पादन भएको फाइदा हुन्छ नि त आफूलाई। अनि दानै मात्रै किनेर अनि किनेरै मात्रै खुवाउनु भन्दा किन पाल्नु दुःख। अनि यिनीहरूलाई किनेर पनि पुरा के गर्नुपर्छ भने पकाएर दिनै पर्यो, स्याहार्नु पर्यो होइन। बराबर त के पाल्नु र। अलिकति अब तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो सुँगुरको बारेमा पनि कसरी पाल्दा चाहिँ फाइदा हुन्छ भन्ने कुरामा चाहिँ नि, कसरी पाल्दा फाइदा हुन्छ, आफै माउ पाल्ने, माउ पालेर अब दुईवटा जस्तो, म चाहिँ हाम्रो चाहिँ तिनवटा माउ छ, दुईवटा जस्तो माउ पालेर चाहिँ के गर्नु भने एउटा माउको चाहिँ राख्नु। हामी चाहिँ एउटा माउको पनि पर्दैन हौ, 12-13वटा ब्याइहाल्छ, 15-16वटा जति भ्याउँछ नि, र पनि 12-13वटा हुर्काउँछ। 12-13वटामा चाहिँ अब के गर्छौँ भने हामी चाहिँ अब 7-8वटा राख्ने होइन, मासुको लागि 7-8वटा राख्ने। अनि 7-8वटा राखेपछि चाहिँ के गर्छौँ भने हामी चाहिँ 7-8वटा राखेर चाहिँ 3-4वटा हुन्छ त्यो पनि बेच्ने। अनि मासुको चाहिँ 7वटा या 8वटा राखेर चाहिँ त्यसलाई आफ्नै घरको क्या किन्नु परेन नि त पाठाहरू। अहिले पाठाहरू किन्नु भने त अनि कति छ भाउ नै, कति महँगो छ होइन साथीहरू, कति महँगो छ भने तपाईँको लगभग झनै बजारमा त अब गाउँमा त 6000 त्यसरी नै बेच्छौँ हामी होइन, 6000 रुपियाँ गोटा बुच्चा बुनी मिलाएर होइन, त्यसरी बेच्छौँ हामी चाहिँ है, बुच्चा भुनी मिलाएर बेच्छौँ। अब बजारमा किन्नु पर्दा त अब कहाँ महँगो छ नि हौ, बजारमा किन्नु पर्दा त एकदम महँगो, 8000 9000 रुपियाँ गोटा छ। त्यसरी किन्दा त अलिकति फाइदा हुँदैन होला नि त होइन, फाइदा हुँदैन होला। त्यही भएर तपाईँहरूले चाहिँ अब त्यसरी माउ पाल्नु, मैले जस्तै म चाहिँ अब माउ पाल्छु आफै होइन, माउ पालेर चाहिँ के गर्छु भने राख्छु क्या, त्यसो यसरी नै राख्छु। अनि किन्नु परेन आफ्नो पैसा। अब 8000 9000 रुपियाँ गोटाले त आफै सम्झिनु न, 8 9 9 10वटा कति हुन्छ सोच्नु त, 8000 9000 रुपियाँ गोटाले झन् 1 लाख क्रस हुन्छ, 1,80,000-90,000 हुन्छ होला हौ 9-10वटाको त। अनि त्यसरी किन्दा त अनि आफूलाई घाटा हुन्छ होइन। त्यही भएर चाहिँ अब यसरी राख्ने, यसरी राखेर चाहिँ त्यो पैसा पनि बच्यो होइन, बच्यो। आफ्नै खोरको बच्चाहरू लाउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको यसरी फाइदा हुन्छ क्या, आफूले नै अब बच्चा किन्नु परेन, त्यो पैसा जोगियो, त्यो पैसा पनि बच्यो होइन। त्यही भएर चाहिँ तपाईँले त्यसरी पाल्नुपर्ने हुन्छ। म चाहिँ त्यसरी नै पाल्छु है। तपाईँहरू कसरी पाल्नुहुन्छ मलाई कमेन्टमा भन्नु होला। सल्लाह सुझाव तपाईँलाई मनमा लागेको जिज्ञासा होइन, मनमा लागेको जिज्ञासा छ, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ मलाई मेरो सुँगुर पालेको अब तरिका देखेर होइन दिन चाहनुहुन्छ भने पनि तपाईँले कमेन्टमा मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ है त। है हजुरहरूलाई कस्तो लाग्छ है मेरो भिडियो हेरेर? म चाहिँ त्यसरी पाल्छु। अनि ठ्याक्कसँगले फेरि यो बेचेर होइन, यो बेचेर चाहिँ के गर्छु भने नि, अब मासुका ठ्याक्कै बेच्ने बेला भइगयो नि, अब म धेरै ठुलो पार्दिनँ क्या, त्यही 80 कि त 70, ज्यादामा 80 केजीको बनाउँछु होइन, 80 केजीको बनाउँछु ज्यादामा, अब नत्र भने त त्यही 70 केजीसम्मको बनाएर बेच्छु है। म चाहिँ यो सुँगुरहरू चाहिँ त्यतिसम्मको बनाएर बेच्छु होइन। यत्रो यत्रो चाहिँ म भित्रभित्र पसेर देखाउँदैछु तपाईँहरूलाई, ए ठुल्ठुलो छ होइन त्यहाँ पनि। अनि त्यसरी बनाएर बेच्छु। अनि ठ्याक्क अर्को ब्याउँछ क्या, 5-6 महिनामा बेच्ने बेला हुन्छ, बेच्ने बेला हुन्छ। अब ठ्याक्क यसको माउ ठ्याक्कै बिर लागेर अब ब्याउने बेला अब यो ज्यादा भएको छैन, त्यही 5-6 महिना कतिको भयो हौ होइन। अनि अब यसको माउले ब्याउने बेला भयो, ठ्याक्कै अब ब्याउँछ। अब एक महिना अझै 1-1.5 महिना राख्नु कि जस्तो पनि लाग्छ, लगभग झन् 80 केजीको बनाएर बेचौँ कि जस्तो पनि लाग्दैछ कि। र पनि अब अर्को माउ ब्याउँछ, ब्याउँदा त्यति साह्रो त लाग्दैन ब्याए पनि होइन। त्यो ठ्याक्कै ब्याएपछि के गर्ने भने नि, अनि यो बेच्ने, अनि त्यहाँ त्यो अर्को माउले ब्याउँछ, त्यो फेरि राख्ने क्या ठ्याक्कै। अनि अर्को माउ फेरि बिर लाग्छ, बिर लागेपछि फेरि बच्चासँग अर्को माउ तिनवटा छ नि त हाम्रो, तिनवटा झन्डै 10-15 दिनको फरक मात्रै लागेको हुन्छ बिर। अनि लाग्दाखेरि चाहिँ के हुन्छ भने अनि सँगसँगै यो मासुसँगै बेच्नुपर्ने हुन्छ क्या। बेच्दाखेरि चाहिँ के हुन्छ भने एकमुष्ट पैसा आयो नि त, एकमुष्ट पैसा अब जस्तै मासुकोबाट 2-3 लाख रुपियाँ आयो भने अब 6-7वटा बेच्दा त आइहाल्छ नि त्यति त होइन। अनि 6-7वटा बेच्दा 7वटा बेच्दा कन्फर्म आइहाल्छ नि। अनि 6वटाको अनि निकै हुन्छ। अनि 7वटा बेच्दा त 3 लाख त माथि नै आइहाल्छ पैसा होइन। अनि बच्चा अब एउटा मौको राख्दा पनि दुईवटा मौको बेच्दाखेरि त अनि कति झन्डै 1 लाख क्रसै हुन्छ। 8-9वटा 9-10वटा 9-10वटा त बचिहाल्छ, जसरी पनि बचाइहाल्छ होइन। अनि त्यसरी पाल्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि फाइदा हुन्छ क्या, त्यति बचाउँदा एकमुष्ट पैसा पनि आयो होइन, एकमुष्ट पैसा पनि आयो आफ्नो।
एक मुष्ट पैसा आएर चाहिँ पाल्ने तरिका पनि मैले तपाईँहरूलाई भनिहालेँ। मेरो पाल्ने तरिका चाहिँ है, मेरो पाल्ने तरिका चाहिँ मैले तपाईँ यता जा, मैले तपाईँहरूलाई भनिहालेँ है। त्यहाँदेखि मेरो सुँगुर पाल्ने तरिका चाहिँ त्यसरी पाल्छु क्या म चाहिँ। अब किनकि बाहिरबाट किन्दा त एकदम महँगो, अहिले कति महँगो छ क्या सुँगुरको पाठाहरू होइन। आफैले नै चाहिँ यसरी गरेर चाहिँ पाल्दा चाहिँ फाइदा हुन्छ कि भन्ने मेरो चाहिँ होइन। मेरो चाहिँ अब तपाईँहरूलाई यसो मेरो सोचाइ चाहिँ भनेको है। अब सल्लाह सुझाव त मैले अब दिएर त कहाँ, हजुरहरूलाई पनि अब यस्तो यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरा त थाहा भइहाल्छ होला होइन। मेरो सल्लाह सुझाव पनि सम्झिनु न है। अब हेर्दै हुनुहुन्छ तपाईँहरू पनि यसरी गाउँमै बसेर सुँगुर पाल्न चाहनुहुन्छ भने चाहिँ म यसरी पाल्छु, हजुरहरूले कसरी पाल्नुहुन्छ होइन देख्न सक्नुहुन्छ है। म नजिक नजिक जाँदै पनि देखाइरहेको छु होइन। यसलाई पनि कुट्दै, यसलाई पनि कुट्दै देखाइरहेको छु होइन। पर पर पनि चाहिँ परतिर खोइ, त्यो अलिक अग्लो अग्लो छ कि त्यही भएर हुँदैन क्या। कहाँ पर भाग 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 त पर थुप्रिरहेको छ, हेर्न सक्नुहुन्छ है। म चाहिँ त्यसरी पाल्छु सुँगुर, तपाईँहरू चाहिँ कसरी पाल्नुहुन्छ होइन। तपाईँहरू पनि मलाई सल्लाह सुझाव दिनुहोला है। मेरो भिडियोलाई मन पर्यो भने होइन, मन पर्यो अब कस्तो लाग्यो मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने चाहिँ होइन, तपाईँले के गर्नु, लाइक गरिदिनु होइन। अब तपाईँलाई मनमा लागेको सल्लाह सुझाव जिज्ञासा केही छ कमेन्टमा भन्नुहोला होइन। अनि त्यसपछि अनि त्यो सँगसँगै मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। बाई बाई गर्दै मेरो छोरीहरू पनि आउँदैछ यहाँनिर। ए बाई बाई हाई हाई गर्दै हाम्रो चाहिँ नजिक छ नि त सुँगुरको खोर, त्यही भएर अनि आउजाउ भइरहेको छ है। मेरो सुँगुरहरू चाहिँ है यस्तो भइसकेको छ, यस्तो मजाको भू पनि तल थुप्रिरहेछ होइन। हेर्न सक्नुहुन्छ मेरो सुँगुरहरू चाहिँ एउटा डुँडमै बसेर। नानु अर्को आहान भाइ पनि आउँदैछ है, आहान भाइ, आहान भाइ, आहान, आहानलाई ज्वरो आउनु ठिक भयो? के भयो अरे आहान? खोइ चप्पल, खोइ हौ चप्पल चाहिँ। म चाहिँ त्यसरी पाल्छु है सुँगुर, तपाईँहरू कसरी पाल्नुहुन्छ? तर अब यसरी पाल्दा पनि हुन्छ, कसरी भने अब तपाईँहरूलाई न लागेको अब जस्तै तपाईँहरूलाई कस्तो भने नि के भन्छु भने अब दाना किन्दा पनि हुन्छ, दानाहरू हरेक थोकहरू किनेर पाल्दा पनि हुन्छ आउनु चाहिँ होइन। तर अब दानाहरू अब जस्तै त्यस्तो अब किनेर खुवाउनु भन्दा त नपाल्नु, अब बसेँ अब सुँगुर पालिसकेपछि किनेर खुवाएर पनि त्यसलाई पकाएर दिनुपर्छ, दाना दिनु पर्यो होइन। अब बराबरी हुन्छ नि त, त्यति फाइदा हुँदैन होइन, बराबरी हुन्छ। कहाँ ठेलेको? मलाई पो ठेल्छ त अच्ची। ल त्यस्तो त्यस्तो है साथीहरू, मेरो सल्लाह सुझाव जिज्ञासा मलाई मेरो मनमा लागेको चाहिँ है तपाईँलाई मैले भनेको है। त साथीहरू मलाई नै हेरिरहेको छ है यता माथि। अब के हुन्छ भने नि म भन्दै थिएँ तपाईँलाई होइन, भन्दै थिएँ कि तपाईँलाई मैले भन्दै थिएँ कि के भने अब दाना किनेर पाल्दा पनि हुन्छ, तर दाना किनेर साध्य हुँदैन। अब ठुल्ठुलो फर्ममा त दाना किनेर पाल्छ, किनकि अब धेरै सुँगुर दाना किनेर अब कम्ती कम्ती नाफामा धेरै सुँगुर पाल्दा त कम्ती कम्ती नाफा आउँदा पनि धेरै भयो नि त होइन, धेरै भयो होइन साथीहरू, त्यसरी चाहिँ हुन्छ। तर अब हामी जस्तो अब मै जस्तो यसरी कम्ती कम्ती सुँगुर 15-20 वटा सुँगुर पाल्ने होइन, पाल्ने साथीहरूलाई चाहिँ अब के भन्छु भने अब यति पालेर त अनि कम्ती कम्ती गर्दा कति आउँछ यो 9, 10, 15, 20 वटा सुँगुर पालेर त कति पनि आएन नि त, कि त ज्यादै हुनु पऱ्यो होइन। यिनीहरूलाई चाहिँ नि नानी डर लाग्दैन, म त यसको माथि पो बस्दिउँ कि क्या हो, अहिले त बोकेर फाल्छ नि होइन। त्यसरी अब ठुल्ठुलो फर्ममा त के हुन्छ भने किनेर पाल्दा पनि कम्ती कम्ती गर्दा धेरै नाफा आउँछ होइन, अहिले धेरै नाफा आउँछ है। त्यसो गर्दा म चाहिँ त्यसरी पाल्छु है। त्यसरी गर्दा चाहिँ एकदम फाइदा हुन्छ क्या, फाइदा हुन्छ मलाई चाहिँ अब एकदम होइन। त्यो जस्तै सुँगुर चाहिँ म कसरी बेच्छु भने 5-6 महिना वर्षमा 2-3 चोटि चाहिँ बेचेको, मासुको वर्षमा 2 चोटि कन्फर्म बेच्छु नै होइन, बेची नै हाल्छु। मासुको 2 चोटि चाहिँ कन्फर्म नै बेच्छु नानी, वर्षमा 2 चोटि चाहिँ म कन्फर्म बेच्छु होइन। अनि उयो के पो भन्छ यो पाठाहरू, मसिनो पाठाहरू चाहिँ कसरी बेच्छु भने लगभग झन्डै झन्डै कसरी भने नि झन्डै झन्डै अब कसरी कतिमा बेच्छु भने 4 महिनामा ब्याउँछ, लगभग वर्षमा 2 चोटि 3 चोटिसम्म लगभग झन्डै झन्डै अलिकति कम उयो समय ज्यादा हुन्छ होला कि एक वर्षमा समय अलिकति ज्यादा हुन्छ होला होइन, ज्यादा हुन्छ होला। र पनि 2-3 चोटिसम्म चाहिँ उयो के पो भन्छ 3 चोटिसम्म चाहिँ वर्षमा चाहिँ अब पाठाहरू पनि बेच्छु म। ठुल्ठुलो भइसक्यो नि है, यत्रो यत्रो भइसक्यो मेरो सुँगुरहरू चाहिँ होइन, ठुल्ठुलो भइसक्यो होइन। मेरो छोरीको सुँगुर अरे यो, मेरो छोरीको सुँगुर अरे, मेरो सुँगुर भन्दैछ मेरो छोरीले चाहिँ होइन। ठुल्ठुलो भइसकेको छ सुँगुर है। खै म अरू पर परको पनि सुँगुर देखाउँछु म, ए हेर्नु पर्यो सुँगुरहरू।
जन्म आम भनेको, जन्म आम भनेको।
छोड न त, लड्छौ नि फेरि। यहाँनिर यो त कस्तो डह्रो रहेछ खोइ त, मेरो सुँगुर चाहिँ यत्रो भएछ, अझै खाँदैछ। म भित्र आएको कि भाग्दै थियो। खोइ त नानी, खोइ आहान, खोइ त नानु सुन्नु त। म ए ए ए ए ए ए ऊ दुःख, ल ल दुःख दुःख अरे मेरो नानीलाई चाहिँ ऊ गर्दैछ। यहाँ तल छ छोरो, अबि अबि ऊ ढुङ्गाले हान्छ है। ऊ मेरो सुँगुरहरू चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, कस्तो टल्केर नि यहाँबाट अप्ठ्यारो हुन्छ कि माथि उच्च छ नि त। यो हाम्रो खोरहरू चाहिँ यस्तो छ है, व्यवस्थितै बनाएको छौँ खोर चाहिँ बनाउँछ। त्यो लग नानी भाग्छ, व्यवस्थितै बनाउँछौँ। ए पानी पनि यहाँ सकेछ, अहिले भर्नुपर्ने, मोटरको पानी हुन्छ। एकछिनमा आउँछ अरे। यहाँनिर छ अर्को दुइटा पनि खाइसकेछ, लगाइदिएको त। यस्ताभित्र चाहिँ देख्न सक्नुहुन्छ है मेरो सुँगुरहरू। अरू पनि चाहिँ यहाँनिर माउ छ है, यो माउले पनि अब ब्याउँछ है, वैशाखमा ब्याउँछ। अर्को माउ पनि छ यतै हुङ्कुक हुङ्कुक गर्दै बसिरहेको छ होइन। अर्को दुइटाले चाहिँ अब चारो त खाइसकेर बसिरहेको छु मैले। यो चाहिँ अब त्यो मासुको बेचेपछि ठ्याक्कै स्याहार्ने क्या, यो ठिक्क हुन्छ नि त। यो दुइटा अरू बेचेर मैले राखेको हो है, यो बेचेर चाहिँ ठ्याक्क अर्को दुइटा पनि लगाएको छु यसरी। यता पनि छ, त्यहाँ पनि लाइनै छ छन् त। के अरे हुन्छ त, बच्चा हो कि ए माउ हो? यहाँनिर के भयो अरे, कुन त होला हौ सायद। यो पनि बलियो बलियो भएको छ यो माउ, चिल्लो चिल्लो। ए होइन, यसले त ब्याउँछ, यो ब्याउँछ नि। यो सुँगुरहरू पनि, ए मेरो सुँगुर यस्तो राम्रो छ क्या, खोर पनि मजाकै छ, व्यवस्थितै छ होइन। यताबाट म देखाउँछु अब अलिक पछाडि चाहिँ म सुँगुर चाहिँ खोरभरि नै लाउँछु। अहिले पनि अब 15-20 वटा लगभग 8 9 10 11 12 13 14 15, 15-16 वटा त अहिले पनि छ कि अलरेडी होइन। खोर चाहिँ यस्तो छ है, हाम्रो खोर चाहिँ सुपारी भित्र छ क्या। के भयो अरे, उड्यो? अँ माथि को को गर्दैछ माथि रुखमै, माथि सिमलको उठ्छ नि। अबै ल, यो बिरालोको बच्चा कहाँबाट आयो? ए बिरालोको बच्चा ला। अबै ए हाम्रो मकै पनि यस्तो भइसक्यो, हरियो भइसक्यो, देख्न सक्नुहुन्छ। अस्तिदेखि मैले मेरो पहिले पहिलेको भिडियो पनि हेर्दै हुनुहुन्छ भने चाहिँ हेर्नु होला पहिले, किनकि मैले यो मकै नछरी तोरी हुँदैदेखि पनि देखाएको छु नि त मैले होइन, देखाएको छु है। हाम्रो लिची पनि यति यत्रो चिचिरा लाग्दैछ होइन। हाम्रो घर चाहिँ यता परबाट देखाउनु पऱ्यो। हाम्रो त यो छानामा चाहिँ नि बर्खामा क्या गिरौला लौकाहरू हुन्छ नि त, त्यही भएर अब लाउँछौँ चारोको लागि भए पनि। यस्तो छ क्या हाम्रो खोर चाहिँ है, देख्न सक्नुहुन्छ है साथीहरू। हाम्रो खोर चाहिँ नि यति यस्तो छ क्या। अब म अलिक पछाडि चाहिँ अलिक ड्याम नै लाउनु पऱ्यो भन्ने एउटा सोचेको छु है। के अरे किन यहाँ पनि ल आयो नानु, यहाँ पनि छ सुँगुर चाहिँ छ है। होइन नानी छोरा त काकाले सिनिक्क बनाएको रहेछ, सिनिक्क त सिनिक्क सिनिक्क बनाएको रहेछ हिजो काकाले खोर साफ गरेर। यहाँ पनि सुतिरहेको छ एउटा माउले। यो चाहिँ कहाँ चारो खाइसक्यो अरे यता चारो खाइसकेर कता कता चारो खाइसकेर यो यहाँ छ नि निकै गतिलो भइसकेको छ नि हौ। त्यो पल्लो भन्दा अलिकति सानोहरू हो कि देख्न सक्नुहुन्छ, यत्रो छ है मेरो सुँगुर। सुँगुर चाहिँ कसरी पाल्दाखेरि चाहिँ फाइदा हुन्छ मैले चाहिँ भनेँ होइन। अब तपाईँहरूलाई म कसरी सुँगुर पाल्छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई नि पहिले पहिलेको मेरो भिडियो नै हेर्नुपर्ने हुन्छ है। म कसरी पाल्छु, के के गरेर पाल्छु भन्ने कुरा चाहिँ होइन थाहा भइहाल्छ लु। यसलाई कहाँ पसेको, भित्र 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 पस्छ, भित्र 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 पस्छ यिनीहरू होइन। भित्र भित्र यता भाग भित्र लगा लगा अबै भएको छ नि। खाएर पनि नानी सुँगुरले टोक्छ नि, आँखा लाग्छ। आइ है ए है मेरो सुँगुर चाहिँ यत्रो यत्रो होइन। मैले देखाएको लगभग कति भयो तपाईँलाई, एक महिना डेढ महिना त हुँदै होला होइन, होइन त साथीहरू, एक डेढ महिना त हुँदै होला। नानी यो सुँगुर खेदाउनु त, यसलाई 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 खै यो सुँगुरलाई बाहिर बाहिर भाग भाग भाग। कहिले कहिले एक्सर्साइज के हान्नु पनि पर्छ क्या यिनीहरूलाई नि, यिनीहरूलाई यसरी हान्नु पनि पर्छ क्या एक्सर्साइज, कहिले कहिले एक्सर्साइज गरेर हान्नु पनि पर्यो नि त कहिले कहिले। नानी हान्ने तिमी पनि हान्ने हो। म चाहिँ यसरी सुँगुर पाल्छु है साथीहरू, कसरी पाल्छु, कसरी चारो दिँदा चाहिँ फाइदा हुन्छ आफूलाई भन्ने कुरा त होइन। तपाईँलाई मैले भनिहालेँ। माथि भाइ उठ्यो कि? म चाहिँ अब घर जानुपर्ने हुन्छ होइन। अब यिनीहरूलाई सबैलाई एकचोटि चारो दिनुपर्ने हुन्छ नि त, किनभने नि किन दिनुपर्छ भने यिनीहरू पाँचवटा एकै ठाउँ छ नि त, त्यही भएर यिनीहरूलाई लगाइदिइराख्नुपर्छ क्या चारो चाहिँ, लगाइदिइराख्नु पर्ने हुन्छ यिनीहरूलाई चारो होइन। पाँचवटा एकै ठाउँ छ, त्यही भएर चाहिँ लगाइदिइराख्नु पर्ने हुन्छ। कस्तो मजाको छ है सुँगुरहरू चाहिँ मेरो होइन, देख्न सक्नुहुन्छ मजा मजाको छ सुँगुरहरू। म चाहिँ यसरी सुँगुर पाल्छु गाउँमा बसेर छोराछोरी हेरेर पनि पैसा चाहिँ कमाइरहेको छु है, सुँगुर बेचेर सुँगुर पालेर भए पनि होइन। अब दिमाग थियो भने त्यति दुःख हुँदैन होइन। अब दुःख त अब के भन्नु र हौ, त्यति दुःख त हुँदैन हुनु त है, त्यति साह्रै दुःख चाहिँ हुँदैन है साथीहरू। कम्ती कम्ती यस्तो मजाको छ सुँगुरहरू चाहिँ हेर्न सक्नुहुन्छ है। आफ्नै घर अब आफ्नै खेतबारीमा भएको हरियो परियोहरू दिएर, तर सिजन सिजनमा हरियोहरू जस्तै साग, मुलाको सागहरू भयो, लट्टेको सागहरू भयो, त्यस्तो सागहरू चाहिँ सिजन सिजनमा लगाइराख्नुपर्छ है, नत्र भने त हुँदैन होइन। सिजन सिजनमा लगाइराख्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ पाल्न पनि सजिलो हुन्छ होइन, सजिलो पनि हुन्छ पाल्नलाई चाहिँ। चारोहरू अब के हुन्छ भने चारोहरूको होइन त्यस्तो खर्च हुँदैन नि त आफ्नै अब सिजन सिजनमा, जस्तै अब कहिले भने मङ्सिर धान काटेपछि ठ्याक्कै मुलाहरू खेतमा मुलाहरू लट्टेहरू छर्ने क्या यो सुँगुरको लागि चाहिँ छर्ने। त्यसपछि ठिक ठ्याक्कै फेरि 2 महिना जस्तो पुग्छ क्या, त्यसपछि ठ्याक्क अब त्यो बोडीहरू छर्दा त छरिन्छ मुलाहरू के के के, त्यतिखेर ठ्याक्कै त्यो सकेपछि फेरि लट्टेहरू, त्यो लट्टे हुँदैन लट्टे के भयो लट्टे भन्छ नि त्यो सुँगुरलाई चारो दिने खाइन्छ पनि।
लट्टे
लट्टे हो सुँगुरलाई दिनु, सुँगुरलाई दिँदा चाहिँ फाइदा हुन्छ नि। त्यो चाहिँ के हो कान्छी, त्यो
यो हाम्रो घरको अर्ग्यानिक परेवा।
खाने
म खाने होइन, आशा आन्टीले खाने अरे कि, अन्त अहिले आउँछ अरे।
हो, बनाइदेऊ न अनि ल त्योसँग आइरक।
अँ खान्छु भने
ल देऊ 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 कान्छी मेरो सुँगुर कस्तो छ भनिदेऊ न हौ।
अहिले एकछिनमा
मैले त साथीहरूलाई सिकाएँ यस्तो यस्तो दिँदा चाहिँ फाइदा हुन्छ भन्ने कुरा चाहिँ होइन, सिकाइसकेँ मैले है त।
नगर टोक्छ, नगर्नु अहिले तँलाई टोक म जान्दिनँ।
त्यसरी पाल्नुपर्ने हुन्छ सिजन सिजनमा ठ्याक ठ्याक्कै लाउने क्या हरियो पऱ्यो किनेर मात्रै त कहाँ हो, किन दुःखमा त पाल्नु हौ
सुँगुर किन्नु चाहनुहुन्छ भने सम्पर्क गरिदिनु होला
अन्त। अब सुँगुरको पाठाहरू पनि भन त भान्जी यहाँ।
होइन। अर्ग्यानिक सुँगुर, घरमै पालुवा सुँगुर,
धराने सुँगुर, कालो गाउँको सुँगुर,
धराने होइन, झापाली सुँगुर हो।
ए झापाली सुँगुर।
अनि
र पनि काठमाडौँको अब व्यापारीले झापाली नै ए धराने नै भन्छ नि त, धराने सुँगुर।
अर्ग्यानिक दबाई सबै केही नदिएको।
के नदिएको यो चाहिँ चारो देख्न सक्नुहुन्छ। यहाँ डुँड पनि ला खाइसक्यो नि, यत्रो छ क्या डुँड चाहिँ, किन यत्रो बनाएको भने डुँड पनि किन। मेरो सुँगुर चाहिँ यहाँनिर यस्तोमा फेरि म भित्रै पसेर एकचोटि देखाउँछु है म तपाईँलाई ल। सुँगुर चाहिँ अब कसरी पाल्दा फाइदा हुन्छ भन्ने कुरा चाहिँ होइन, मैले पाल्दा चाहिँ म भनिरहेको छु तपाईँहरूलाई होइन, पहिलेदेखि नै कम्तीमा पनि म चाहिँ वर्षमा 5-6 महिना, 5-6 महिनामा 4 लाख 4 लाखसम्मको त म सुँगुर बेची नै हाल्छु होइन। अब वर्षमा 4-5 लाख त बेचिहालिन्छ नि हौ, अब त्योभन्दा बेसी पनि बेचिन्छ नि हौ सुँगुर अब वर्षमा त होइन। ए वर्षमा त 9-10 लाखसम्मको कम्ती पारेर म यत्रो खोरमै होइन बसी बसी घरमा छोराछोरीलाई पढाएर, छोराछोरीलाई खाना खुवाएर होइन, अनि स्कुल पठाएर भयो घरको काम। अब घरमा त पहिले पहिलेको भिडियो हेर्नुभएको छ भने त मान्छे कति हुन्छ भन्ने कुरा त थाहा छ। खानाहरू बनाएर पनि यति सुँगुर चाहिँ म होइन अहिलेसम्म पालिरहेको छु सजिलै गरी, त्यति खर्च पनि हुँदैन, दुःख त्यति पनि छैन। बिहान चारो दिने होइन, अनि यो चाहिँ किनभने दुई टाइम चारो दिँदा पनि हुन्छ कि, तर यहाँ सुँगुर ज्यादा छ नि त यो एउटा खोरमा, त्यही भएर चाहिँ मैले चाहिँ के गर्छु भने अब बिहान एकचोटि दिने होइन, अनि एकचोटि दिएर फेरि अनि भरे 10 बजीतिर एकचोटि दिने होइन, 10 बजीतिर एकचोटि दिने होइन, अनि त्यसपछि कहिले दिने भने नि 10 बजीतिर एकचोटि दिने, कहिले दिने भने भरे बेलुकी, अब बेलुकी कतिखेर भने तपाईँको भरे 5 बजीतिर एकचोटि दिनुपर्छ। भाइले चाहिँ यहाँनिर हान्दैछ है खोर बाहिरबाट होइन। हाम्रो सुँगुर चाहिँ यस्तो छ क्या, खोर पनि मजाकै छ। यो खोर हामीले मिस्त्री लाएर बनाएको होइन, यता माथि ट्रस छ है। तर यो टिन चाहिँ नलाउने यहाँ, किनकि गर्मीमा गर्मी हुन्छ, जाडोमा जाडो हुन्छ टिन लगायो भने, त्यही भएर यहाँनिर टिन चाहिँ नलाउने होइन। सुँगुरहरू चाहिँ यस्तो मजाको छ मेरो सुँगुरहरू चाहिँ होइन, देख्न सक्नुहुन्छ है सुँगुरहरू चाहिँ होइन। म यस्तो गरेर पनि देखाइरहेको छु तपाईँलाई है। मेरो सुँगुरहरू चाहिँ देख्न सक्नुहुन्छ है। सुँगुरहरू चाहिँ मजाको छ, म चाहिँ त्यसरी पाल्छु, मलाई एकदम फाइदै हुन्छ होइन, किनकि आफ्नो मेहनतले हो नि त, अलि त किन्नुपर्छ तर मेहनत गर्नुपऱ्यो नि त। म सबै कुरा चाहिँ भनिनँ है, किनकि म के के गर्छु, चियाहरू बनाउँछु भन्ने कुरा तपाईँलाई पहिलेको भिडियो हेर्नुहुन्छ भने त थाहै छ, हेर्नुभएको छ भने त थाहै छ होइन। चियाहरू बनाएर चाहिँ चियाको जति पनि त्यो उयो निस्किन्छ नि कट, त्यसमा चाहिँ के गर्नुपर्छ भने त्यो हरियो परियो के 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 होइन, धानको त्यो ढुट्टोहरू, धान पेल्दा निस्किएको ढुट्टोहरू लाएर चाहिँ म चाहिँ दिन्छु। त्यसरी नै पाल्छु यो सुँगुर सबै होइन। 15-16वटा सुँगुर छ, म त्यसरी नै पाल्छु। अब यिनीहरू त बेच्ने बेला भइहाल्यो नि। ए म नजिक गएर पनि देखाउँछु तपाईँलाई, यो त बेच्ने बेला भयो नि। ढेक ढेक गर्दैछस्, ढेक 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 गर्दैछ मेरो सुँगुर चाहिँ होइन। ठुल्ठुलो भइसकेको छ मेरो सुँगुर हुन चाहिँ होइन। नुन्नु नुन्नु मेरो सुँगुर चाहिँ मजाकै भइसकेको छ होइन साथीहरू, देख्न सक्नुहुन्छ है। मेरो सुँगुर चाहिँ एकदम राम्रो पनि छ। अब म तपाईँलाई है मेरो भिडियोलाई कम्ती इन्ड गर्ने बेला पनि भइसक्यो सायद होइन, इन्ड गर्नुपर्ने हुन्छ मैले है साथीहरू। अब किनकि मैले अरू अरू काम पनि गर्नुपर्ने हुन्छ नि त होइन। म चाहिँ अब सुँगुरहरू त्यसरी पाल्छु, त्यसरी पालेर चाहिँ मलाई फाइदै छ अहिलेसम्म चाहिँ होइन। अब पहिले पहिले त कहाँ आउँथ्यो हौ, अब सुँगुर कसरी पाल्नुपर्छ भन्ने कुरा त कहाँ हो, थाहै हुँदैन नि। अब भर्खर भर्खर अब जति आफ्नो व्यवहारिक भइन्छ त्यत्तिकै नै होइन, दुःखहरू अब झेल्न आइहाल्छ होइन, सिकिहालिन्छ दुःखसँग लड्न होइन, त्यस्तो आत्तिनु पनि हुन्न होइन साथीहरू। अब आजलाई चाहिँ मैले होइन तपाईँलाई चाहिँ अब यति नै भिडियो देखाउँछु, लाइक सायद भन्दैछु म होइन, यति नै होइन। अब है मेरो भिडियो हेरेर चाहिँ अन्त्यसम्म साथ दिनुहुने सम्पूर्णलाई होइन धेरै धेरै मनैबाट धेरै धेरै धन्यवाद होइन। मेरो अरू अरू भिडियो पनि हेर्नुभएको छ भने भिडियो हेरिदिनु होला है। अब मन पऱ्यो भने मेरो भिडियो होइन कस्तो लाग्छ होइन, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला होइन। अनि सल्लाह सुझाव केही तपाईँको मनमा लागेको जिज्ञासा छ भने होइन, तपाईँलाई लागेको जिज्ञासा छ भने तपाईँले चाहिँ कमेन्टमा सल्लाह सुझाव दिनु होला होइन। सँगसँगै मेरो च्यानललाई चाहिँ नबिर्सिकन होइन सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। अब फेरि अर्को भिडियोमा भेटिहालिन्छ होइन। बाई।